यो कमेन्ट चाहिँ हजुरहरूले पढ्नु होला होइन। उहाँलाई म छोटकरीमा के एन्सर दिन्छु त भन्दाखेरि, तपाईँले फेसबुकमा गरेको एग्रिमेन्ट, जुन एग्रिमेन्ट हप्तामा यतिवटा भिडियो हाल्ने, यतिवटा स्टोरी हाल्ने, यतिवटा चाहिँ कमेन्टको रिप्लाई दिने, यतिवटा चाहिँ तपाईँले चाहिँ भनेर त्यहाँ चाहिँ तपाईँले अब थाहा पाइसक्नु भएको छ होला होइन। यति यतिवटा गर भनेर हेर्नुहोस्, मेरोमा यस्तो यस्तो देखाउँछ होइन, तपाईँहरू पनि यस्तै देखाउँछ। यो चाहिँ के हो त भन्दाखेरि फेसबुकले हामीसँग गरेको एग्रिमेन्ट हो। यो एग्रिमेन्ट हामीले पुरा गर्दै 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 गयौँ भने मात्रै फेसबुकले चाहिँ हामीलाई चाहिँ कन्टेन्ट मोनिटाइजको लागि इलिजिबल बनाइदिने हो। अनि त्यसपछि चाहिँ बिचमा एडहरू बज्ने हुन्छ, त्यसलाई पनि इलिजिबल बनाउने हो। त्यसपछि स्टार के के हुन्छ होइन, चार पाँच छवटा जति फिचरहरू होलान्, त्यो पैसा आउने हो, तिनी फिचरहरू अन गर्ने हो। त्यही भएर तपाईँको के देखियो त भन्दाखेरि तपाईँको त्यो एग्रिमेन्ट अनुसारको तपाईँको कन्टेन्ट अथवा चाहिँ तपाईँले जति पोस्ट गर्नुपर्ने थियो, जति गर्नुपर्ने थियो, तपाईँले फेसबुकले भनेको काम पुरा गर्न सक्नु भएन। तपाईँले चाहिँ 2-4 हप्ता मजाले के सकिन्छ राम्रो ओरिजिनल कन्टेन्ट चाहिँ बनाएर एकदमै भ्यू जाने टाइपको कन्टेन्टहरू बनाएर मजाले चाहिँ तपाईँले हाल्नुभयो भने तपाईँ सायद चाहिँ 1-2 हप्ता पछाडि चाहिँ तपाईँको चाहिँ कन्टेन्ट मोनिटाइजको लागि तपाईँको एकाउन्ट चाहिँ इलिजिबल हुनसक्छ है त साथीहरू। ल।